लकडाउन हटाएपछि कोरोना भाइरसको संक्रमण झनै बढेको छ। हिजो एक महिनायताकै सबैभन्दा धेरै बिरामी थपिएका छन्। तर परिस्थितिको पूर्वआंकलन र तयारीमा चुकेको सरकारसँग संक्रमण रोकथामको ठोस योजना नै छैन। ऊ परीक्षण सम्बन्धी निर्देशिका हेरफेरमै अल्झिएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार 7637 जनाको परीक्षण गर्दा 418 जनामा भाइरस देखियो। यो भनेको 5.5% हो। सोमबार थपिएको संक्रमितको संख्या एक महिना यताकै सबैभन्दा धेरै हो, जबकि संक्रमण दर घटेको भनेर सरकारले साउन 7 देखि लकडाउन हटाएको थियो। त्यसयता वीरगञ्ज, विराटनगर लगायत स्थानमा समुदाय स्तरमै भाइरस फैलिएको छ। यस्तै अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी पनि बिरामी परेका छन्। यात्रा विवरणै नभएकाहरू बिरामी पर्न थालेपछि विराटनगरमा लकडाउन गर्नु परेको छ भने वीरगञ्ज, जनकपुर, राजविराज लगायत सहरले निषेधाज्ञाको बाटो रोजेका छन्। संक्रमितसँग सम्पर्क भए पनि लक्षण देखिएका बाहेकलाई परीक्षण नगर्ने स्वास्थ्य मन्त्रालयको त्रुटिपूर्ण निर्णयका कारण संक्रमण दर बढेको हो।
लक्षण चिन्ह नदेखेका बिरामीहरूलाई 14 दिन भएपछि टेस्ट नगरेको, PCR test नगरिकन पठाउने कुरा चाहिँ यो सिरियस गल्ती भयो। त्यसबाट धेरै मान्छेहरू चाहिँ के अरे ले त्यो केसहरूबाट अरूमा ट्रान्समिट भयो, सङ्क्रमण भयो, त्यसबाट त्यो एउटा गम्भीर गल्ती भयो भने अबको अवस्थामा चाहिँ जोखिममा रहेका वर्गलाई चाहिँ आइडेन्टिफाई गरेर, भल्नरेबल ग्रुप्सलाई कम्युनिटीलाई आइडेन्टिफाई गरेर त्यस ठाउँमा टेस्टको दायरा चाहिँ व्यापक रूपमा बढाउनुपर्छ।
लकडाउनपछि परीक्षण जति बढायो उति धेरै संख्यामा नयाँ संक्रमित थपिरहेका छन्। लक्षणसहितका बिरामी बढ्नुका साथै यात्रा विवरण नभएकाहरूमा पनि संक्रमण देखिन थालेपछि मन्त्रालयले तेस्रो पटक निर्देशिका संशोधन गरेको छ। जसअनुसार विदेशबाट आएका सबैलाई अनिवार्य रूपमा परीक्षण गर्ने र नतिजा नआएसम्म घर जान नदिने भनिएको छ। यस्तै संक्रमितसँग सम्पर्क भएकादेखि आइसियुमा उपचाररत र संक्रमणको केन्द्र बनेका स्थानमा यात्रा विवरण भएकाहरूको परीक्षण गरिनेछ। आरडिटी परीक्षण पनि बन्द गरिएको छ। मन्त्रालयले यसअघिका त्रुटि त सच्याएको छ, तर संक्रमण कसरी रोकथाम गर्ने भन्ने ठोस योजना उसँग छैन।
स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्यको मापदण्ड तयार गरे अनुसार हामीले सक्रिय बिरामीहरू, कोरोनाको सक्रिय बिरामीहरू 200 भन्दा माथि हुँदाखेरि स्थानीय रूपमा जिल्ला विशेष अथवा स्थान विशेषमा चाहिँ बन्दाबन्दी गर्न सक्ने कुराहरू हामीले त्यसमा रिकमेन्ड गरेका छौँ र अझ अरू ठाउँहरूमा त्यसरी जोखिम बढ्दै जाँदाखेरि जनस्वास्थ्यका मापदण्ड पालना गराउन र बन्दाबन्दीलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा सम्बन्धित निकायहरूलाई स्पष्ट हुने गरी हामीले त्यसमा लेखेका छौँ। हामीले हाम्रा सामग्रीहरू, हाम्रा स्वास्थ्य कर्मीहरू, हाम्रा अस्पतालहरूको तयारीलाई, परीक्षणका विधिहरूलाई, परीक्षण गर्ने प्रयोगशालाहरूलाई अझ फराकिलो दायरा बनाउने कामहरू हामीले गरेका छौँ।
ठोस योजना बनाएर कार्यान्वयन गर्नुभन्दा मन्त्रालय गुनासो गर्ने भूमिकामा सीमित देखिएको छ। संक्रमण फैलिएको भारतबाट कामदार ल्याएकाले समुदाय स्तरमा भाइरस फैलिएको उसको बुझाइ छ। त्यसो भए रोकथामका लागि अब के गर्ने त? मन्त्रालयसँग जवाब छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।